सानो छँदा टुकु टुकु हिँड्दाखेरि 5 वर्षको उमेरमा हराएका रामकुमार राई होइन, ए राजकुमार राई।
राजकुमार।
हेर्नुहोस्, हामीले लगभग 5-6 वटा भिडियो प्रसारण गरिसक्यौँ, अहिलेसम्म आफ्नो चाहिँ सन्तानहरू भेटिएको छैन र अहिले हामी उहाँको सन्तानलाई खोज्दै खोज्दै बेनी बजारसम्म जानेछौँ। हाम्रो बाइकको यात्रा छ। उहाँको चाहिँ एउटा आर्थिक अवस्था पनि एकदम नाजुक भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँलाई आफ्नो सन्तान खोज्नको लागि केही सहयोग गर्नुहुन्छ कि भन्ने पनि उहाँले पुनः आशा गर्नुभएको छ। र हामी तिनजुरे टिम यति बेला बेनी बजार जानेछौँ। र तपाईँको पुरानो घर थाहा छ नि होइन, याद छ नि तपाईँलाई?
थाहा छ। त्यो बेनी बजार त्यहाँसम्म पुग्यो भने चाहिँ चिनिन्छ भन्ने थाहा छ।
त्यो ठाउँमा हामीलाई लान सक्नुहुन्छ? लान सक्नुहुन्छ होइन? त्यो ठाउँमा हामीले लान सक्नुहुन्छ नि होइन?
हजुर।
पक्कै पनि दर्शकवृन्द, उहाँको पुरानो पुर्खौली घर जानेछौँ। त्यहाँ पत्ता लाग्छ लाग्दैन, भेटिन्छ भेटिँदैन, पक्कै पनि यो अपडेट पनि तपाईँलाई गराउनेछौँ। दर्शकवृन्द, अब हामी जाँदै गरेको दृश्यहरू पनि बाटोमा देखाउनेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि तपाईँहरूको एक एक सेयरले उहाँको आफ्ना आफन्त रगत पक्कै पनि भेटिन्छ भन्ने पूर्ण आश गर्दछौँ। अहिले आज हामी चाहिँ यात्रा, मोटरसाइकलको यात्रा छ। अब कहाँ रात पर्छ त्यहीँ बस्छौँ, के गर्ने, हाम्रो जिन्दगी नै त्यस्तै छ।
काठमाडौँ त पुग्नु होला।
काठमाडौँ पुगिन्छ? ल पुग्यौँ भने एकदम राम्रो। तपाईँको घर, ए एकछिन एकछिन, तपाईँको घरमा हामीलाई राख्न सक्नुहुन्छ भाडाको घरमा?
हजुर, भाडा घरमा सकिन्छ।
हजुर। अनि तपाईँको एउटा कोठा मात्रै छ भन्नुहुन्छ, अनि कहाँ त हामीलाई ओछ्याउने छ कि छैन?
ओढ्ने ओछ्यान त छ, एउटा मात्रै कोठा छ कि।
कोठा चाहिँ एउटै मात्रै छ।
हजुर।
अब तपाईँको श्रीमती पनि छ, तपाईँको बच्चा पनि छ, तपाईँ हुनुहुन्छ, एउटा कोठामा सबैजना त सुत्नु मिलेन होला होइन?
हजुर, अलिक अप्ठ्यारो।
पक्कै पनि यस्तो अवस्था छ। हेर्नुहोस्, त्यो काठमाडौँमा एउटा त्यो दृश्यहरू पनि हामी देखाउनेछौँ। काठमाडौँमा चाहिँ एउटा टहरोमा है, एउटा छाप्रोमा चाहिँ महिनाको 4000 भाडा तिरेर बस्नु हुँदो रहेछ। पक्कै पनि यो पनि हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
दर्शकबिन हेर्नुहोला, हामी यतिखेर बेनीको लागि जाँदैछौँ र यतिखेर हामी सिन्धुली सडकमा छौँ, उदयपुर सडकमा छौँ र यहाँबाट चाहिँ हामीलाई बेनी कति टाइम लाग्छ थाहा छैन। हामी हिँडिरहेका छौँ र यहाँ हिँड्ने क्रममा तपाईँहरूलाई देखाइरहेको छु यो दृश्यहरू। हामी अगाडि खेम सर र विक्रम सर जाँदै हुनुहुन्छ भने हामी पछाडि छौँ र हाम्रो मेरो पछाडि देखिरहनु भएको छ करिब 5 वर्षको हुँदा हराएका व्यक्ति जो यतिखेर आफन्त खोज्नुको लागि म्याग्दी जिल्ला बागलुङको छेउ चाहिँ बेनी जाँदै हुनुहुन्छ र हामी लिएर जाँदैछौँ, झिनो आश बोकेर जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई बेनीसम्म पुर्याइदिनु होला।
दर्शकबिन, हामी चाहिँ यतिखेर उदयपुर जिल्लाको बेलटार बजारको एरियामा छौँ र यहाँ चाहिँ हामीले यतिखेर हामी जाँदैछौँ बेनी बजारको लागि हाम्रो यात्रा छ र हामी यहाँ खाजा खान छिरेका छौँ र बाइक पनि अलिकति धुनुपर्ने भएको कारणले हामी यस ठाउँमा आइपुगेका छौँ र यहाँबाट हामी काठमाडौँ हुँदै बेनी जानेछौँ। करिब 35 वर्ष अगाडि हराएका चाहिँ राजकुमार राईको घर खोज्ने क्रममा छौँ, उहाँको आफन्त खोज्ने क्रममा छौँ र उहाँको आफन्त अहिलेसम्म भेटेको छैन। उहाँ चाहिँ मोरङ जिल्लाको मङ्गलबारेमा सानैमा उत्रिनु भएको रहेछ। त्यही भएर चाहिँ हामी त्यहाँनिर आउनुभयो र त्यहाँबाट भेटिसके पछाडि हामी यतिखेर घर जाने तयारीमा हौँ। खाजा के भनेको छ?
खाजा त्यहाँ विक्रमले भन्दै होला नि।
र उहाँ चाहिँ राजकुमार राई हो, जो 35 वर्षदेखि छुटेको परिवारलाई खोज्नु हिँड्दै हुनुहुन्छ। हामी कहाँ आइपुग्यौँ थाहा छ तपाईँलाई? थाहा छैन है? यो उदयपुरको बेलटार बजार हो क्या। अब हामी यहाँबाट उहाँको घर खोज्ने क्रममा बेनी बजार जाँदैछौँ र बेनी भनेको चाहिँ म्याग्दी जिल्ला कि बागलुङ पर्छ थाहा छैन। कुन ठाउँ पर्छ अरे खेम सर? म्याग्दी। म्याग्दी जाँदैछौँ हामी, म्याग्दीको यात्रा हुँदैछ। उहाँको कतै परिवार भेटिन्छ कि भन्ने झिनो आशले हामी जाँदैछौँ, हेर्दैछौँ। सो दर्शकबिन, अहिले हामी खाना खानको लागि यतिखेर उदयपुर जिल्लाको यो बेलटार भन्ने ठाउँमा छौँ। हाम्रो सरहरू पनि व्यस्त हुनुहुन्छ, हेर्नु होला। र हामी यतिखेर राजकुमार राईको आफन्त खोज्नको लागि बेनी जाँदैछौँ। बेनीको फोटो पनि देखाइहालौँ तपाईँलाई। बेनीको बजार।
किनकि यत्रो वर्षसम्म आफ्नो सन्तान नभेट्दाको पीडा उहाँलाई मात्रै थाहा छ होइन, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि त्यो पीडा। त्यति बेला हेर्नुहोस् डामाडोलै छ उहाँको भविष्य।
हो
उहाँको भविष्यको त के कुरा, आफ्नो भर्खर चाहिँ 10 वर्ष पुगेको छोरा होइन, उहाँको डामाडोल छ त, त्यहीबाट भौतारी भौतारी हिँडिराख्नु पर्छ क्या आफ्नो सन्तानको लागि,
हजुर,
साह्रै भौतारिनु भएन
छोराको लागि। अनि
दाइ, अनि के लाग्छ तपाईँलाई, भेटिन्छ जस्तो लाग्छ?
भेटिन्छ जस्तो लाग्छ मलाई त।
विश्वास लाग्छ?
हजुर, आशा लाग्छ।
आशा लाग्छ?
सबैले क्या कमेन्टभरि के आएको छ भने नि, त्यहाँनिर बेनीमा राई लिम्बू, म अलिकति क्लियर गर्न चाहन्छु। धेरैजनाले भने बेनी त्यहाँको बेनी होइन होला, राई, उहाँको अनुहार राई फेस भएको कारणले त्यो उहाँ चाहिँ इलामको बेनी भनेर धेरैले कमेन्ट गरे, कसैले भोजपुरको भने। तर उहाँले भनेअनुसार साथीहरूले सायद हेर्नु भएन होला भिडियो। उहाँले के भन्नुभयो भने सुरुमा हिँड्यो, निकै बेर हिँड्यो, त्यस पछाडि आएर एउटा जिप चढ्यो, जिप चढिसके पछाडि फेरि बस चढेर रातभरि हिँडेर मात्र हामी चाहिँ त्यहाँ मङ्गलारे म छुटेँ आमासँग भन्नुभएको छ। कुरा के हो भने भोजपुरमा उहाँ हराएको टाइममा गाडी पुगेको थिएन, माइबेनीबाट हिँडेर जिप चढेर रातभरि हिँडेर मङ्गलारे आउने कुरो भएन, 2-3 घन्टाको बाटो हो।
त्यो बेला गाडी आउने कुरो भएन, त्यो 2-3 घन्टा बाटो।
तसर्थ जहाँसम्म लाग्छ हामीले पाएको हिन्ट्स, उहाँले भनेको क्लुको अनुसार चाहिँ बेनी भनेको बागलुङ म्याग्दीकै हो, कन्फर्म हो।
म्याग्दी
त्यहाँ पनि हामीले रिसर्च गरेर हेऱ्यौँ, त्यहाँको जनप्रतिनिधि, त्यहाँको पत्रकारहरूसँग पनि हाम्रो खेम सरले नै चाहिँ कुराहरू गर्नुभएको थियो।
बेनी अनुहारसँग पनि कुरा भएको थियो।
त्यो गर्दाखेरि चाहिँ हामीले रिसर्च गर्दाखेरि त्यहाँनिर राईहरू 2% छ होइन। अब जाउँ खोजौँ के हुन्छ, उहाँको आफन्तसम्म यो भिडियो पुगेको छैन होला, सायद पुग्यो भने त पक्कै पनि कल गर्नुहुन्थ्यो होला होइन।
ल ल दाइ, अब हामी बाटो लाग्नुपर्छ, तर यो यसो कफी म पनि खाने
ल कफी दिनु ल दुईजना।
एकछिन। अब त्यहाँ बेनीबाट पनि कल आउँछ मलाई।